पहिलो राजाको पुस्तक अध्याय 4। यसरी सोलोमन राजाले सारा इस्राएलमाथि राज्य गरे। तिनका मुख्य मुख्य अधिकारीहरू यिनै हुन्: सादोकका छोरा अजर्याह पुजारी, शिशाका छोरा एलीहोरेफ र अहियाह सचिवहरू, अहीलूदका छोरा यहोशापात लेखापाल, यहोयादाका छोरा बनयाह मुख्य सेनापति, सादोक र अबियाथार पुजारीहरू, नातानका छोरा अजर्याह जिल्ला जिल्लाका अधिकृतहरूमाथिका जिम्मावाल, नातानका छोरा जाबूद पुजारी र राजाका व्यक्तिगत सल्लाहकार, अहीशार राजमहलका जिम्मावाल, अब्दाका छोरा अदोनीराम बेगार काम गर्नेहरूका जिम्मावाल। सारा इस्राएलमाथि सोलोमनका 12 जना जिल्ला जिल्लाका जिल्लापालहरू थिए, जसले राजा तथा घर घरानालाई खानेकुरा जुटाउँथे। प्रत्येक वर्षमा एक एक महिनाको खानेकुरा जुटाउनु पर्थ्यो। तिनीहरूका नाउँ यिनै हुन्: एफ्राइमका पहाडी देशमा बेन हुर, माकाज, शाल्बीम, बेथ सेमेस र एलोन, बेथहानानमा बेन देकेर, अरुब्बोतमा बेन हेसेद, तिनको जिम्मामा सोको र हेपेरको सबै देश थिए। डोरको लेकमा बेन अबिनादाब, सोलोमनकी छोरी ताफातलाई तिनले विवाह गरेका थिए। तानाक र मगिद्दो, इजरायलमुनिका सारतानको छेउमा भएको सारा बेतशान, हाबिल महोला र योक्मामसम्ममा अहीलूदका छोरा बाना। रामोत गिलादमा बेन गेबेर, जसको जिम्मामा गिलादमा भएका मनश्शेका छोरा याईरका बस्तीहरू र बाशानमा भएको अर्गोबको जिल्ला पनि मूल ढोकामा काँसाका बार भएका पर्खालले घेरेको 60वटा ठूला ठूला सहरहरू पनि थिए। महनोममा इद्दोका छोरा अहिनादाब, नप्तालीमा अहिमास, तिनले सोलोमनकी छोरी बासमतलाई विवाह गरेका थिए। आशेर र आलोतमा हुशैका छोरा बाना, इस्साखारमा पारूहका छोरा यहोशापात, बेन्यामिनमा एलाका छोरा सिमी, गिलादमा उरीका छोरा गेबेर, एमोरीहरूका राजा सिहोन र बाशानका राजा ओगको देश, तिनी त्यस जिल्लाका एकजना मात्र जिल्लापाल थिए। यहूदा र इस्राएलका मानिसहरू समुद्रका बालुवा झैँ असंख्य थिए। तिनीहरू खान्थे, पिउँथे र खुसीसित रहन्थे। युफ्रेटिस नदीदेखि पलिस्तीहरूको देश र मिश्रको सिमानासम्मैका सबै राज्यहरूमाथि सोलोमनले शासन गर्थे। ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे। सोलोमनको यहूदा र इस्राएलका मानिसहरू समुद्रका बालुवा झैँ असंख्य थिए। तिनीहरू खान्थे, पिउँथे र खुसीसित रहन्थे। युफ्रेटिस नदीदेखि पलिस्तीहरूको देश र मिश्रको सिमानासम्मका सबै राज्यहरूमाथि सोलोमनले शासन गर्थे। ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे। सोलोमनको दिनदिनको खुराक 75 मोरी मसिनो पिठो र 150 मोरी अन्न, गोठमा पालेका 10वटा गाई गोरुहरू, खर्कमा पालेका 20वटा गाई गोरुहरू, 100 भेडा र बाख्रा अनि मृग, हरिण, बराँठ र कुखुराहरू थिए। किनकि तिनले युफ्रेटिस नदीको पश्चिमपट्टिका सबै देश अर्थात् तिप्सादेखि गाजासम्म राज्य गर्थे। सोलोमनको जीवनकालभरि नै दानदेखि बेर्शेबासम्मै यहूदा र इस्राएल शान्तिसित रहन्थे। हरेक मानिस आफ्नो आफ्नै दाख र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थे। सोलोमनका 4000 रथका घोडाहरूका लागि तबेलाहरू र 12,000 घोडाहरू थिए। जिल्ला जिल्लाका अधिकृतहरूले हरेक महिना पालै पालो सोलोमन र तिनका टेबलमा बसेर खानेहरू सबैका निम्ति खानेकुरा जुटाउँथे। यसरी ल्याउँदा केही कुराका घटी नहोस् भनी तिनीहरूले हेरविचार गर्थे। रथका घोडाहरू र अरू घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आफ्नै जौ र परालका हिस्सा ल्याउँथे। परमेश्वरले सोलोमनलाई बुद्धि, अति अन्तर्दृष्टि र समुद्रको बालुवा जत्तिकै अनगिन्ती समझ शक्ति दिनुभयो। सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री, एतान अनि माहोलका छोराहरू हेमान, कल्कोल र दर्दा भन्दा पनि तिनी बढी बुद्धिमान थिए। अनि तिनको ख्याति वरिपरिका सबै जाति जातिहरूका बीचमा फैलियो। तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको सङ्ख्या 1005वटा थियो। तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देवदारूदेखि लिएर भित्तामा उम्रने हिसपसम्मका वर्णन गरे। तिनले पशुहरू, पन्छीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए। सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे। आमेन।